सो साथीहरू, आउनु है त, आज हजुरहरूलाई म एउटा चिज देखाउँछु। के चिज भनेदेखि यो चाहिँ हेर्न, गुन्द्रुक र सिन्की आज चाहिँ निक्लम भएको। योलाई चाहिँ मैले हालेको थिएँ बयममा। मम्मीको हातको त्यति अमिलो हुँदैन भन्नुहुँदै थियो मम्मीले, र तिमी हाल न भन्नुभयो। र गाइस, हालेको थिएँ मैले चाहिँ यति नै, मतलब के भन्नु र, यसको चाहिँ खाएर हेरौँ भनेर अब खाएर हेरेको त यति नै अमिलो भएको रहेछ कि नभन्न। मेरो मुख हेर्न, दाँत साँत कुटिएर के भयो, मेरो रियाक्सन देखेर हजुरले थाहा पाउनुभयो होला, यति नै अमिलो गाइस। र गुन्द्रुक चाहिँ कसरी अमिलो हुन्छ, सिन्की या गुन्द्रुक भनेदेखि जसको चाहिँ बडीको जुन पसिना हुन्छ, हाम्रो पसिना निस्किन्छ, अमिलो निस्किनेको, अमिलो हातले बनाएको एकदम अमिलो हुन्छ। र जसको निमकिया हुन्छ उसले चाहिँ अब बिग्रिन्छ, त्यसरी हाल्दाखेरि कुहिन्छ, त्यस्तो हो। र त्यसैले मम्मीले चाहिँ मलाई हाल्न महत्त्व गाइस। हेर्न, बयममा हाल्दाखेरि चाहिँ अलिकति देखेको थियो, तर फिजाउँदाखेरि चाहिँ यति नै धेरै हेर्न, एक नाङ्लो यति सारा। र मलाई चाहिँ हाम्रो चाहिँ घरमा योपालि चाहिँ सबसे भन्दा फर्स्ट खुवाइ भयो गाइस, सिन्की र गुन्द्रुक भनेको। घरको चाहिँ होइन नि यो गाइस, फेरि यो चाहिँ मैले किनेर ल्याएको हो बजारबाट। र सबसे भन्दा पहिला अब दाममै भए पनि किनेर लिएर चाहिँ एकदम मलाई चाहिँ यति रहर लाग्छ नभन्नु न। र यता मनिषा बहिनीले पनि चाख्नुभयो, दाँतै कुहियो भन्दैछ। र यता हस्बेन्ड पनि आउनुभएछ, हस्बेन्डलाई दिएको त कस्तो भयो भनेको त अमिलो खानै नसक्ने भन्नुभयो। हस्बेन्डलाई पनि अमिलो चाहिँ एकदम बर्दास्त हुँदैन, रियाक्सन हेर्न थाहा पाइहाल्नुहुन्छ गाइस। र यति नै खुसी लाग्दै थियो आफूले केही गरेको चिज नि गाइस, एउटा सफलता पाउँदा कति खुसी लाग्छ नभन्नु न। र यता चाहिँ मनिषा बहिनीले फेरि अब यसलाई चाहिँ सानो सानो बारी बारी गरेर काटेर मलेर अब बयममा हालिदिने भनिरहेको थियौँ। र हस्बेन्डले चाहिँ यता फेरि साग चाहिँ दिएर त खाइहेर्छु भन्नुभयो, जुन गुन्द्रुक चाहिँ, र गुन्द्रुक पनि एकदम अमिलो रहेछ भनेर भन्नुहुँदैछ। र मेरो चाहिँ खुसीको ठेगाना थिएन गाइस, यति खुसी लाग्दैछु। सो हुन्छ त गाइस, बाई, फेरि भेट्नेछु।